सधैँको जस्तै आज पनि विशेष टपिक हामी लिएर आइसकेको छौँ तपाईँको सामु। आज पनि विशेष टपिक्स लोकसेवासँग सम्बन्धित आज मात्र बिहान प्रकाशन गरिएको छ। कृषि विकास बैंकमा ठुलो सङ्ख्यामा विज्ञापन गरिएको छ हैन। त्यो चाहिँ तपाईँको सहायक स्तरदेखि लिएर हैन अधिकृत स्तरसम्म छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हैन। अनि कुन सङ्ख्यामा कति विज्ञापन गरिएको छ त त्योसँग सम्बन्धित इन्फर्मेसन आज विशेष टपिक साथ हामी लिएर आइसकेको छौँ। तपाईँहरूलाई यता लोकसेवामा बसेर जागिर खान चाहनुहुन्छ भने एउटा सरकारी पदमा गएर मजाले बसेर तपाईँले आधिकारिक रूपमा एकदम राम्ररी जागिर खानुहुन्छ, प्रतिष्ठित जागिर खानुहुन्छ भने यो भिडियो हेरेर सब्सक्राइब गर्नुहोला, हाम्रो च्यानलसँग जोड्नुहोला र अन्य साथीभाइहरूलाई पनि तपाईँले जोड्न प्रयास गर्नुहोला भन्दै हामी भिडियोतिर लाग्छौँ। पहिले यहाँ के भनेको छ भने कृषि विकास बैंक लिमिटेड, जनशक्ति व्यवस्थापन विभाग, मुख्य कार्यालय काठमाडौँ, खुला तथा समावेशी प्रज्ञापन परीक्षाद्वारा पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना भनिएको छ। सूचना प्रकाशन मिति 2082 11 महिना 1 गते, आज मात्र प्रकाशन गरिएको छ यो सूचना हैन। यसमा अब यो यहाँ हेर्न सक्नुहुन्छ अनलाइनसँग सम्बन्धित त्यहाँ फर्म कसरी भर्ने के भन्ने त्यहाँ भनिएको छ। यस ब्याङ्कको आर्थिक वर्ष 82-83 को आर्थिक रणनीति तथा बजेटमा स्वीकृत स्थायी कर्मचारी दरबन्दीमा रिक्त रहेका तफसिलमा उल्लेखित पद र तहमा खुला तथा समावेशी परिवर्तनद्वारा पदपूर्ति गर्न लोकसेवा आयोगबाट प्राप्त सहमति अनुसार तोकिएको योग्यता पुगेका नेपाली नागरिकहरूबाट 2082 11 महिना 1 गतेदेखि अनलाइन दरखास्त फारम आह्वान गरिएको छ भनिएको छ। त्यसपछि फेरि नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेका सङ्गठित संस्थान कार्यरत उम्मेदवारहरूको हकमा निजहरूको आवेदन पेश गर्दा आफूले कार्यरत रहेका संस्थाबाट विभागीय स्वीकृति अनिवार्य रूपमा लिई सङ्कलन गर्नुपर्नेछ। सेवाका लागि तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको, तोकिएको उम्मेदवार हदभित्र नपरेका, तोकिएको अवधिभित्र परीक्षा दस्तुर नबुझाएका वा तोकिएका अन्य रिक्त नपुगेका दरखास्तहरू उप कुनै कारवाही हुने छैन। साथै नेपाल सरकार वा कुनै सङ्गठित संस्था वा ब्याङ्क वित्तीय संस्थाको वेब सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त भएका, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएका, नेपाल राष्ट्र ब्याङ्कबाट जारी भएको नियमन तथा निर्देशन अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको कुनै पनि पदमा नियुक्ति हुन अयोग्य हुने भनी तोकिएको ब्याङ्किङ तथा वित्तीय संस्थाको ऋण नतिरी कालो सूचीमा परेको, मानसिक सन्तुलन ठिक नभएको वा प्रचलित कानुन बमोजिम अयोग्य नपुगेको व्यक्तिले झुटा विवरण पेश गरी उल्लेख गरी वा पेश गरी दरखास्त फारम भरेमा सोको जवाबदेही दरखास्तवाला स्वयं हुने पर्नेछ र प्रचलित कानुन बमोजिम कारवाही हुनेछ भनिएको छ। अब कुन पदमा कतिवटा खोलिएको छ यो त तपाईँको अयोग्य योग्य नहुने कुन कुन कसलाई तपाईँले फर्म भर्न मिल्छ भन्ने त्योसँग सम्बन्धित सूचना भयो होइन। त्यसपछि तपाईँको कुन पदमा कतिवटा खोलिएको छ त यहाँ हेर्न सक्नुहुन्छ। शाखा अधिकृतमा 8वटा माग गरिएको छ, प्रशासनमा 8औं तहको एउटा मात्र खुलामा माग गरिएको छ। त्यसकै व्यवस्थापन अधिकृतमा तपाईँको 6 तहको लागि खुलामा 29, महिला 8, आदिवासी जनजाति 6, त्यस मधेसी 5, दलित 2 र अपाङ्ग 1 अनि पिछडिएको 1 गरेर टोटल तपाईँको 52वटा माग गरिएको छ। त्यसै गरी अधिकृत लेखाको लागि सिएको लागि तपाईँको प्रशासनमा 6 जना, टोटल 6 जना माग गरिएको छ, जसमा खुला 6 अनि तपाईँको महिला, आजा, मधेसी, दलित 1 1 गरेर टोटल 10 जना माग गरिएको छ। त्यसै लेखापाल सहायक चौथो स्तरमा खुलामा टोटल 25 जना माग गरिएको, टोटल 25 जना, खुलामा 14 जना माग गरिएको छ। यो कोशी प्रदेशबाट। मध्य प्रदेशबाट तपाईँको लेखामा चौथो तहमा 44 जना माग गरिएको छ, खुलामा 24 र महिला 6, आदिवासी जनजाति 6, मधेसी 5, दलित 2 र अपाङ्ग 1 गरेर टोटल 44 जना माग गरिएको छ। त्यसै गरी तपाईँको अर्को लेखापालमा बागमती प्रदेशबाट 30 जना माग गरिएको छ टोटल, खुलामा 35 जना माग गरिएको भयो। त्यसै गरी बागमती पछि तपाईँको गण्डकी प्रदेशबाट 20 जना माग गरिएको छ, लुम्बिनीबाट 35 जना माग गरिएको छ टोटल। त्यसै गरी तपाईँको कर्णालीबाट 15 जना, त्यस सुदूरपश्चिमबाट 10 जना माग गरिएको छ। टोटलमा तपाईँको अहिलेसम्म माग गरिएको सिट भनेको 242 जना माग गरिएको छ लोकसेवा आयोगबाट कृषि ब्याङ्कतिर तपाईँको होइन, जसमा तपाईँको खुला 134 जना छ। त्यसपछि तपाईँको महिलातर्फ 37 जना, आदिवासी जनजातितिर तपाईँको 28 जना, मधेसीतर्फ तपाईँको 24 जना, दलिततर्फ 11 जना, अपाङ्गतर्फ 5 जना र पिछडिएको 4 जना गरेर टोटल तपाईँको 242 जना माग गरिएको छ। त्यसै गरी अब शैक्षिक योग्यतातिर जाउँ। ए हेर्न सक्नुहुन्छ शैक्षिक योग्यतासँग सम्बन्धित के सम्बन्धित छ भने सेवाको किसिम भनेको स्थायी हुनेछ भनिएको छ होइन। तलब भत्ता सेवा सुविधा भनेको ब्याङ्कको प्रचलित नियमअनुसार हुनेछ। सेवाको शर्त भनेको यस विज्ञापनबाट नियुक्त हुने कर्मचारीको योगदानमा आधारित उपदानको व्यवस्थामा तोकिए बमोजिम लागू हुनेछ भनिएको छ। कामको किसिम र काम गर्नुपर्ने क्षेत्र भनेको परीक्षामा सफल भई नियुक्ति हुने उम्मेदवारहरूको प्रचलित कानुन अधीनमा रही ब्याङ्कले तोकेको नियमअनुसार काम गर्नुपर्ने हुनेछ भनिएको छ। त्यसै गरी तपाईँको अर्को के भनिएको छ यहाँ भनेको विज्ञापन नम्बर यतिको लागि शाखा अधिकृतको लागि तपाईँको कुनै पनि कार्यालयमा जुनसुकै कार्यालयमा काम गर्नुपर्नेछ भनिएको छ। त्यसै गरी तपाईँको कोशी प्रदेशको लागि गण्डकी प्रदेशको, लुम्बिनी प्रदेशको, कर्णाली प्रदेशको, मध्य प्रदेशको, सुदूरपश्चिमको होइन, यो सबै पदहरूमा लेखापालको पदहरूमा प्रत्येक जिल्लामा जुन तपाईँको प्रदेशमा भर्नुहुन्छ त्यो प्रदेशको भित्रै रहेको जिल्लामा तपाईँले काम गर्न मात्र पाउनुहुनेछ। र 5 वर्षपछि 5 वर्ष काम गरिसकेपछि मात्र तपाईँले अन्य प्रदेशमा अथवा तपाईँले चाहेको प्रदेशमा चाहेको ठाउँमा तपाईँले सरुवा गर्न पाउनुहुनेछ अर्को प्रदेशमा भनिएको छ। त्यो शैक्षिक योग्यता भनेको के भनिएको छ यहाँ सहायक स्तर तपाईँको शाखा अधिकृततर्फ तपाईँको सहायक स्तर 8औं तहको लागि के भनिएको छ, अधिकृत स्तर प्रशासन सेवाको पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, कानुन व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण भएको र नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त गरेको तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनिएको छ। त्यसपछि शाखा अधिकृत 6 तहको लागि तपाईँको अर्थशास्त्रमा मूल विषय एउटा लिएको हुनुपर्छ, अर्थशास्त्र भनेको एउटा स्नातकोत्तर गरेको हुनुपर्छ लिएर। त्यसपछि तपाईँको सिए को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्ट भनेको एसिसिए चार्टर एकाउन्ट वा एसिसिए कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ भनिएको छ। त्यसै गरी तपाईँको अर्को यो तपाईँको जुन सहायक स्तर लेखापालको लागि छ त्यसको लागि के भनिएको छ भने सहायक स्तर लेखापालको लागि प्रशासन सेवाको पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय लिई अर्थशास्त्र प्रमाणपत्र त +2 उत्तीर्ण गरेको हुनुपर्नेछ र तपाईँले कम्प्युटरको पनि 3 महिनाको तालिम लिएको हुनुपर्नेछ भनिएको छ। त्यसपछि अर्को के भनेको छ भने यहाँ तपाईँको यहीँ हेर्न सक्नुहुन्छ धेरै मान्छेले तपाईँको यो परीक्षा उत्तीर्ण नभएकोले फर्म भर्न पाउनुहुन्न। साथै लोकसेवा आयोगबाट मिति 2082 7 महिना 15 मा भएको एकीकृत परीक्षा प्रणालीको आधारमा सञ्चालित पूर्वयोग्यता परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्र पनि पेश गर्नुपर्ने हुन्छ तपाईँलाई। यदि त्यो छैन भने तपाईँले फर्म भर्न पाउनुहुन्न भनिएको छ हैन। दरखास्त दस्तुरकोतिर जाँदाखेरि कुनमा कति तिर्नुपर्छ त है। दरखास्त दस्तुर भन्दाखेरि तपाईँको छठौँ तह आठौँ तहको लागि 1000 रुपियाँ तिर्नु पर्यो, समावेशीको लागि 500, त्यसपछि चौथो तहको लागि खुल्लाको लागि 800 र समावेशीको लागि 400 गरेर तपाईँले बुझाउनु पर्ने हुनेछ। त्यसपछि अनलाइनै दरखास्त दस्तुरहरू छ। यससँग सम्बन्धित तपाईँले अब पाठ्यक्रम चाहियो भने पाठ्यक्रम पनि हामीले लिएर आउँछ। त्यो उम्मेदवारको उमेर हद यहाँ भनिएको छ। तपाईँको आठौँ तहको लागि के भनिएको छ भने 4 तहको लागि 35 वर्ष पुरा भयो 38 वर्ष ननागेको हुनुपर्छ भनेको, छठौँ तहको लागि 21 वर्ष पुरा भयो 35 वर्ष ननागेको भनिएको छ। त्यसपछि तपाईँको आठौँ तहको लागि 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ भनिएको छ। दरखास्त दिने अन्तिम अवधि भनेको 2082 11 महिना 1 गतेदेखि 11 महिना 21 गतेभित्र दिनुपर्नेछ। 21 दिनभित्रमा दरखास्त दिइदिनु पर्नेछ। तर यदि तपाईँले त्यो समयभित्र तपाईँले फर्म बुझाउन सक्नु भएन भने डबल दस्तुर तिरेर पनि बुझाउन सक्नुहुन्छ भनेको 400को ठाउँमा 800, 800को ठाउँमा 1200 गरेर तिर्न बुझाउन सक्नुहुन्छ। त्यो भनेको 2082 11 महिना 28 गते यहाँ भनिएको छ। 2082 11 महिना 28 गतेभित्रमा तपाईँले मात्र बुझाउन सक्नुहुनेछ। त्यसपछि तपाईँको परीक्षाको मिति अनि योसँग सम्बन्धित जानकारीको लागि तपाईँले पछि प्रकाशन मात्र गरिनेछ भनिएको छ। यो कहिले इक्जाम हुन्छ होइन, त्यससँग सम्बन्धित पछि प्रकाशन हुनेछ। त्यसै गरी तपाईँले लेखापालको लागि पाठ्यक्रम पनि छिट्टै हामी लिएर आउँदछौँ होइन। अन्य साथीभाइहरूलाई हाम्रो युट्युब च्यानलमा जोड्नु होला, सिभिल इन्जिनियर धमाका च्यानलमा होइन। र भिडियो हेरेपछि लाइक अवश्य गर्नुहोला र बेल आइकन थिचेर सब्सक्राइब गर्नुहोला भन्दै भिडियो यहीँ इन्ड गर्छु।